ल।
आउँदैन रहेछ त हौ चुलोले त।
अब चाहिँ मसला लाउनु हुँदैछ।
मैले मसला लगाएँ।
अब मस्तसँग बसेर हामी दिदी बहिनीहरू खाने हो। आमाले युवा ल्याउँदै हुनुहुन्छ। ल साथीहरू, आज चाहिँ तुलसा नानाले यहाँ सब्जी बनाउँदै हुनुहुन्छ, ब्रोइलर कुखुराको मासु। हाम्रो मासु चाहिँ यहाँ छ, पकाउने नाना चाहिँ उहाँ हुनुहुन्छ।
यता हुनुहुन्छ।
अनि आज चाहिँ नानाहरूसँग एकै ठाउँ खाना खाने। हाम्रो नानाले कति कोदो रोपिसकाउनु भयो, एकचोटि खाना दिनु पाएको थिएनौँ। अनि त्यही भएर आज चाहिँ हामीले कुखुरा पालेको थियौँ नि त। अनि नानालाई नाना कुखुरा मार्ने तर पकाउने चाहिँ तपाईँ भनेर मैले नानालाई बोलाएको थिएँ। अनि नानाले चाहिँ यहाँ सब्जी बनाउन सुरु गर्नुभएको छ, तेल लगाइसक्नु भएको छ। अब यो खारेपछि के के लाउनु हुँदो रहेछ, म चाहिँ आज फुल भिडियोमा नानाले ब्रोइलर कुखुरा कसरी पकाएर खानु हुँदो रहेछ, दिनु हुँदो रहेछ भनेर भिडियो बनाउँदैछु साथीहरू। यहाँ आमाले चाहिँ खुट्टा पाङ्राहरू यहाँ धोएर ल्याइसक्नु भएको छ। यहाँ टमाटर, जिरा, अदुवा, लसुन, बेसार अनि नुन, यहाँ तेल, अनि यहाँ कितलीमा चाहिँ तातो पानी छ। अनि यहाँ चाहिँ मिक्स मसला, बाह्र मसला भनेर भन्छौँ हामी चाहिँ। ल नानाले अब खारेपछि लाउनुहुन्छ, अहिले चाहिँ तेल खारिएको छैन, होइन नाना?
अँ, छैन।
रेडी? रेडी भन्नु न।
रेडी।
मारी मारी भन्नु न, अलिक ज्यान गर्छ। रेडी भन्नु।
रेडी।
यस गोल भन्नु न।
यहाँनिर गर्मीले कस्तो पसिना चुहिरह।
यस्तो छ अर्ग्यानिक चुला अनि घरमा पालेको अर्ग्यानिक ब्रोइलर कुखुरा। ल साथीहरू,
धेरै।
नानाको चाहिँ हातै मिठो छ हौ, साँच्ची भन्नुपर्दाखेरि। हुर्काएको होइन हौ, कसैको हातै मिठो हो क्या नाना। हामीले कति मसलाहरू लाउँदा पनि अब त्यति मिठो लाग्दैन। कसैको चाहिँ
होइन, अरूले पकाएको मिठै हुन्छ भन्ने कुरा त मलाई पनि थाहा थियो त, किन त्यस्तो?
खोइ कसै चाहिँ नि सादा बनाउँदा पनि मिठो हुन्छ, हातै गुण पनि हुन्छ कि नाना।
त्यो म त थाहा थिएन है।
है हो, हात गुण पनि हुन्छ।
म पनि त अरूले पकाएको मिठै लाग्छ मलाई, अन्त मैले पकाएको फेरि मिठो लाग्छ अरे भन्छ मान्छेलाई।
तपाईँले मिठै बनाउनुहुन्छ,
अँ, तेरो हातको मिठो हुन्छ भन्छ, त्यो हात गुण त होइन होला हौ कान्छी।
हात गुण हौ नाना, साँच्ची हात गुण हो।
हो नि त।
कसै हात मलिलो हुन्छ नि त, तपाईँ मलिलो टाइम उयोमा पर्नुभयो होला।
छोप्नु हुँदैन कान्छी मासुलाई।
अँ, ब्रोइलरको मासु नि। ल अब यो खरिँदैछ।
ब्रोइलरको मासु त्यतिकै पाक्छ क्या, भरे मसला लगाएर एकचोटि मात्रै छोप्नुपर्छ, अनि त्यहाँदेखि चाहिँ
अँ अँ यता नानाले चाहिँ के भन्नुहुँदैछ भने हामीले चाहिँ अलिक सासानो बनायौँ अरे ब्रोइलरको मासु। नानाले चाहिँ कत्रो कत्रो बनाउनुहुन्छ,
ठुलो ठुलो चोक्टा बनाएर पकाउँछु।
खपखपी खानु मजा आउँछ नि त नि।
अँ, मजा हुन्छ।
ए
ब्रोइलरको मासुमा मसलाहरू त लागि नै हाल्छ नि त, तेल मसला।
अँ, किनभने रेसा रेसा मासु हुन्छ, त्यही भएर पर्छ क्या, पस्छ नि मसलाहरू।
अँ, रेसा रेसा हुन्छ। अँ, मजाले मसलाहरू पस्छ।
ल ठिक छ, हाम्रो चाहिँ अलिक सानो नै भयो। अब धेरैजनाले धेरै बाँडेर खानुपर्ने हुन्छ, त्यही भएर धेरै चोक्टा पर्छ नि त। मासु चाहिँ खरिँदैछ साथीहरू, खरिनु के खरिनु, पाक्दैछ भनौँ न होइन। धेरै छ, धेरैमा अब खरिनुलाई चाहिँ अलिक खरिँदैन नि नाना, थोरै जस्तो।
अँ, थोरै जस्तो हुन्छ।
नखरिए पनि हामीलाई पाक्नु चाहियो, मजाले पाकेको खानु चाहियो।
पाक्दैछ।
मजाले पाक्दैछ, किनभने यो चाहिँ लोकल कुखुरा तरिकाले नै बनाएको हो क्या। अनि आगोमा खराएर पोलेर यो मासु खाँदा चाहिँ लोकल कुखुराको सेन्ट आउँछ, स्वाद पनि आउँछ है।
स्वाद आउँछ।
नाना चाहिँ यता सौते पोखेर बसिराख्नु भएको छ।
आगो फुक्ने।
रेडी, यहाँ आगो मऱ्यो कि फुकिहाल्नुहुन्छ, रेडी पोजिसनमा। लोकल कुखुरा जस्तो देखिँदैछ नि नाना, कालो कालो झोल, त्यो आगोमा खराएकोले गर्दाखेरि क्या, कोइलामा।
अँ, त्यस्तै दिएको हो कान्छी। अँ अँ, कोइलामा खराएको हो।
अँ
राम्रो भएको छ।
अँ, एकदम हाम्रो सब्जी चाहिँ निरन्तर पाकिरहेछ है गाइजहरू। अब नानाले चाहिँ नुन लगाउँदै हुनुहुन्छ।
रस पऱ्यो होइन।
रस लाउनु पर्छ नि, ढिँडोसँग सम सम बोटुको बनाएर उगाएर खानुपर्छ गाइजहरू, स्वाद हुन्छ। दसैँको मुखमा मासु खुवाइछ। अब एक दुई दिनपछि कति मासु खानु नि नाना दसैँमा?
वाक्कै भइन्छ नि।
हामी फेरि अलिअलि मासु ल्याउनु चित्त बुझ्दैन, धेरै ल्याइन्छ अनि ओखाइ पोखाइ जस्तो हुन्छ। बानी होला नि नाना, त्यो थोरै मासु ल्याउँदा चाहिँ दसैँ नै होइन जस्तो नि।
चित्त बुझ्दैन। चित्त बुझ्दैन।
अन्त धेरै मासु ल्यायो भने चाहिँ ओहो दसैँ जस्तो लाग्छ।
दसैँ पनि खाइराखेको भएर होला त्यस्तो।
अलिकति घरमा दसैँमा नि थोरै मासु छ भने दुःख लाग्छ कि लाग्दैन?
लाग्छ नि। अलिक थोरै लिएको योले त
धेरै मासु लिएको छ भने चाहिँ
थोरै त सधैँ पनि लिएर खाइराखेकै भइन्छ नि त। अब दसैँ भनेको दसैँ, तिहार भनेको तिहार, चाडबाडमा अब त्यस्तै हो।
त्यही भएर धेरै मासु छ भने चाहिँ ढुक्क, थोरै मासु छ भने चाहिँ कस्ता कता मन खल्लो हुन्छ नि।
ढुक्क हुन्छ। अन्त नि अरू बेला भनेको एक साथमा टारिन्छ, दसैँ तिहारमा भनेको अलिक खाइन्छ।
त। ल नानाको गाला चाहिँ रातै भइसकेको छ। म क्यामराम्यानको गाला पनि रातै भइसकेको छ आगोको रापले।
भएको छैन।
छोपो भने चाहिँ नानाले भन्नुभएको कुखुराको मासु चाहिँ ढुटिन्छ अरे क्या, अनि छोपेन ब्रोइलरको चाहिँ, अनि नछोपी पकाउँदै हुनुहुन्छ।
ब्रोइलरको चाहिँ ढुटिन्छ। छोडाउनु खोजेको अलिक धेर भयो, त्यही भएर। पाकेन रहेछ टमाटर।
यो बोक्रा बाक्लो छ नि त नाना, त्यो अर्को लपक्क खालको होइन क्या, यो फोस्के खालको, हल्का धेरै चढ्ने खालको क्या।
अँ, हल्का धेरै चढ्छ नि त यो, लपक्कै हुँदैन।
अरू चाहिँ कस्तो हुन्छ, थोरै चढ्छ होइन, तर वेट हुन्छ क्या।
थोरै चढ्छ, लपक्क पाक्छ। एकैछिनमा पाक्छ नि फेरि त्यो टमाटर कस्तो लपक्क हुन्छ क्या।
लपक्क। यसको त ग्रेभी पनि राम्रो हुँदैन यो टमाटरको त।
यसको त हड्डी त बस्छ नि अलिअलि त। टमाटरको पाक्दैन यो अब यत्रो बेरमा पनि नपाकेको त्यो।
अब चाहिँ मसला लाउनु हुँदैछ।
मैले मसला लगाएँ, अनि यसलाई चलाउनु पर्यो। अहिले अरू मसला अघि नै लगाइसकेको। फेरि मसला अहिले अदुवा, लसुन, जिरा यति गरेको। अब यसलाई छोप्नु पर्यो। भयो।
यस।
भयो, म भान्सेँ नि।
अब आमाको भाग चाहिँ ढिँडो।
अब
अब चाहिँ अलिक लाउँ होला।
बेसी
अलिक लाउँ रस त। हामी जनसङ्ख्या पनि धेर छौँ कि साथीहरू, अब त्यही अनुसार झोल पनि लाउनु पर्यो नि।
धेर छौँ।
लास्टमा चोक्टा भन्दा झोलकै प्यारो हुन्छ हामीलाई, ढिँडोसँग खानुपर्ने, चोक्टा भन्दा झोल काम लाग्छ, के गर्नु। ल
मासु त यत्रो एक कराई भयो त हौ।
अनि मासु झनै 3 केजी जति थियो नाना। अनि
ठुलै थियो कुखुरा, अलिक लागेन ल नुन।
हो लाउनु थप्नु आफ्नै विचारले।
मासु त कस्तो रसिलो।
अनि घरमा पालेको अनि मजाले लोकल कुखुरा जस्तो बनाएको होइन त, खर्राको क्या नाना, सेम लोकल कुखुराको बास्ना पो आउँछ त, त्यसरी गर अन्त।
आयो त ब्रोइलर जस्तो।
ल आजको सब्जी पकाउने कुकम्यान चाहिँ नाना, म चाहिँ हेल्पर भएँ साथीहरू। मेरो घर हो, सबै सामान तामान चाहिँ मलाई थाहा हुन्छ होइन, त्यही भएर यी यस्तो दामी भयो।
दामी भयो, दामी।
अब भरे ढिँडोसँग खान्छौँ सोमसोमी। उसलाई पनि नानाले लगिदिनुहुन्छ, बुबु चाहिँ घरमै खाना खानुहुन्छ, नानासँग चाहिँ हामी यहीँ खाना खान्छौँ। बुबुले कति खानुहुन्छ आफै अर्कालेर विचारेर लानु ल। अनि अब यहाँ हुन्छ, अब यहाँ चाहिँ है टक्क पारेर ढिँडोको बान बसाउनु भएको छ।
कस्तो बोटुको ल्याइदिउँ हौ, तातो पो हुन्छ है।
अब छिट्टै उम्लिन्छ, तातो पानी लगाएको हो नि त। ल साथीहरू, हाम्रो ढिँडोको बान पनि उम्लिसकेको छ। अब आमाको पालो ढिँडो पकाउने, हेर्नु। अब हाम्रो आमाको चाहिँ युवा मार्केट थल्काउने पालो।
युवाको ड्युटी यो
बासी भात लगाएको,
बुढी मान्छेको काम।
आफ्नो आफ्नो ड्युटी। बढी पानी भएछ नि आमा।
खलमान नजिस्न।
बासी जातेसुको मातुकसुको भर्खर त्यसुकै।
अक्कान मरो अखा पानी।
अहिले यसो सम्झे मार्के पो बनाउनु पर्ने त भन्नु लाग्यो।
त्यत्तिकै त पकाउनु पनि सकिँदैन।
मार्नै सकिँदैन।
मार्के अलिक
झोल धेर भयो मामा।
मैले भात लगाएपछि झन् धेर भयो नि, झोल
धेर हुन्छ।
अनि फेरि मार्केमा त अलिक थोरैमै
माथि आयो नाना।
के हो, पकाउनु पनि अप्ठ्यारो हुन्छ।
ए ए
पकाउनु अप्ठ्यारो।
ल घटस्थापना मनाइयो है, ब्रोइलरको मासु र ढिँडो ए बनाउँदै घटस्थापना मनाइँदैछ साथीहरू। अब दसैँ पनि आइसक्यो, दसैँको शुभकामना सबैजनालाई। यस्तो छ, गाह्रो छ ढिँडो ओडालेर खानु पनि। बल पर्छ ढिँडो थल्काउनलाई चाहिँ बल चाहिन्छ है एकदम। ढिँडो ओडाल्नुलाई के भन्छ अब नेपाली भाषाबाट? ओडाल्नु, ओडाल्नु। हामी त हाम्रो भाषाबाट त खालि थल्काउनु भन्छौँ, ढिँडो थल्काउनु। आमाले चाहिँ ढिँडो थल्काउँदै हुनुहुन्छ। ढिँडो, ढिँडो, ढिँडो कि ढिँडो हो फेरि? ढिँडो, ढिँडो, ढिँडो थल्काउँदै हुनुहुन्छ हाम्रो आमाले।
ढिँडो कोहीले भन्छ ढेँडो,
ढेँडो त होइन,
ढेँडो चाहिँ जस्तो लाग्छ।
ढेँडो होइन है गाइजहरू, कि ढिँडो कि ढिँडो। ढिँडो थल्काउनलाई चाहिँ एकदम बल चाहिन्छ, किनभने यो पिठोहरू सबै माडेर पुरै डोरी जस्तो बाट्नुपर्छ नि त।
अचेलको बुहारीहरूले नै अलिक बोल्नु जान्दछ। अब हामी त ढिँडो युवा भनिन्छ।
ढिँडो, ढिँडो होइन ढिँडो, युवा।
ढिँडो ढिँडे ढिँडो कान्छा, ढिँडे कान्छा
थल्काउनु कि ओडाल्नु? होइन न, थल्काउनु कि ओडाल्नु?
ओटाल्नु।
ओडाल्नु, यस, ढिँडो ओडाल्नु भयो। ओ मागोतरू ल
पहिले ढिँडे कान्छा ढिँडो साह्रै मन परायो अरे, ढिँडै साह्रै खाने, अनि ढिँडे कान्छा नाम राख्यो अरे।
है।
ढिँडो खाएर पो ढिँडो त
ल आमाले चाहिँ ढिँडो ओडाल्दै हुनुहुन्छ।
उहिले हाम्रो गाउँमा चाहिँ
अब मस्तसँग बसेर हामी दिदी बहिनीहरू खाने हो, परिवारहरू। आज चाहिँ बडा दसैँ 2082 सालको घटस्थापनाको दिन रहेको छ। ए
हाम्रो गाउँमा उहिले 44 कोलु खाइहाल्यो अरे, अनि चौहान।
यस मौकामा संयोगवश आज यो कार्यक्रम गर्न पुगियो। अरे क्या फेरि यो चाहिँ हाँसी मजाको गाइजहरू।
कहाँ लगायो 44 कोली।
ए कोलु चाहिँ यत्रो यत्रो निकाले के को?
ए त्यत्रो त्यत्रै भए पनि 44 त धेरै हुन्छ नि म।
नाना नुनहरू, नुन उयोहरू ठिक्क रेडी पार्नु, मैले सबै लगिसकेँ। नुनको बट्टा लग्नु, अहिले नुन थप्नु चाहिन्छ।
ए खोर्सानी नुनहरू लाउनु बटुकोमा
खोर्सानी तपाईँ नै कतिवटा लाउनुहुन्छ अरे सब्जीमा?
दुईवटा तिनवटा
दुईवटा तिनवटा त तपाईँ नै सब्जीमा लाउनुहुन्छ, तपाईँ नै लग्नु छिटो। ल एकदम मजाले पाक्दैछ। यो ढिँडो उडाल्नु चाहिँ धेरै टाइम लाग्छ, किनभने यो सबै पिठोहरूलाई भेला पार्दै दल्दै पार्दै दल्दै रिस उठेको मान्छेलाई यसरी भेला पार्दै दल्नु पाएको नाना, रिस उठेको मान्छेलाई।
तातो उठ्यो।
भात रिस उठेको बेला त ए दादीलाई थ्याम थ्याम दिएको।
आइया हो, मेरो मोबाइलको लाइट पनि अफ भयो साथीहरू, यो आगोको तापक्रमले गर्दाखेरि यो लाइट चाहिँ आफै अफ भयो। ए यस्तो छ।
युवान चाम्रो म त चाम्रो पकाउनु जान्दिनँ के।
ल लाइट बाल्दा त दामी देखिन्थ्यो झन् ढिँडोको कलर। मेरो लाइटै मरिगयो मोबाइलको, मेरो होइन मोबाइलको लाइटै मरिगयो साथीहरू। ए यस्तो बल परिरहेछ मान्छेलाई, दाँतबाट पसिना चुइसक्यो, घुँडाबाट है फेरि। ल
लु है बाहिर लिएर पस्किँदै
ल सब्जी भाग लाग्दै गर्नु।
तिमीले
ए जति खानु मन लाग्छ आफ्नो भागमा पस्काउँदै लाउनु, कति चोप्टा खाने पस्काउनु न। केही हुँदैन हौ। अन्त नि काहीँ टाढो काहीँ पाहुना,
तर जाडो यो कुन आउँदै
के हुनु र पकाउनु त शर्माको होइन।
पुरै पाहुना गएको जतिकै शर्माउनु हुँदैछ त तपाईँ त। अनि
आपा आमा
छैन, म त
गर्नु न।
जनिता, सुनिता, कान्छी, तिमी, म, जेठी,
नाम चाहिँ आउनु पर्यो है सबैको फेरि।
सन्देश।
नाम चाहिँ आउनु पर्यो है सबैको।
मेरो प्रार्थना त बटुकामै भात पनि खान्छ, तिमी पनि खान्छ।
एकै उसलाई त पर्दैन आसन आमालाई त। अँ, खाँदैन आसन आमा। अँ। नानीहरूलाई त चोक्टा खासै खाने होइन, झोल त खाने हो। अँ, ढिँडो आउँदैछ, भात को को खाने एकछिनमा थप्नु, म त ढिँडो खाने हो।
ढिँडो खानु सबै, मेरो छोरी चाहिँ म भात पस्किदिन्छु।
आम्मामा, यस्तो चर्को पर्छ नि ढिँडो उडाल्नु।
गर्मीमा।
झन् आमा, उहिले उहिले त कसरी गरिन्थ्यो होला नि, धेरै परिवार ढिँडै खानुपर्ने।
धेरै खानुपर्ने, अलिक बोल तागत थियो नि। अब बोल तागत छैन, सकिँदैन।
तर आमा, यस्तो पिठो पनि हुँदैन थियो होला नि, यस्तो पिठै मैदा त हुँदैन, किन यो भनेको मिलमा पिनेको।
कोही जातोले त मजाले खायो।
ए हो, जाँतोको मिठो हुन्छ अरे नि आमा, चाम्ने रसिलो हुन्छ अरे जाँतोको। यो चाहिँ मिलमा पिनेको जाँतोको चाहिँ पिठो चाहिँ मिठो हुन्छ अरे क्या, जाँतो गुण हुन्छ हुनु चाहिँ, कुनै जाँतोले चाहिँ मजाले खान्छ नि त, अनि त्यो जाँतोको चाहिँ ढिँडो मिठो हुन्छ अरे। यो चाहिँ मिलमा पिनेको। आमा, उयो लगाइएन नि? ए, मार्केमा त हुन्छ। ल ल, पाक्यो गाइस ढिँडो पनि। यता पस्काउँदै हुनुहुन्छ साइली नानाले। लु, अब सुखको दिन आयो, आगोमा पकाउँदा पकाउँदा हैरान भएको मान्छेहरूको सुखको दिन आयो है। आपा, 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 पर भन्नु हो। ल, यता पस्काउने कार्यक्रम गर्नुहुँदैछ हाम्रो साइली नाना। लु, आमाले युवा ल्याउँदै हुनुहुन्छ। प्रश्न मामालाई छोडिदेऊ। 1, 2, 3, 4, 5, 6, 7। ल।
सुनामीको आमाहरूलाई।
पुग्छ जति जति जति। पुगेन भने तातो पानी हाल्नुपर्छ नि। जति पुग्छ पुग्छ।
पुग्छ कि हात।
यस।
यो युवा थल्चाउनु चाहिँ उता ममालाई। म भात खानेलाई भात पस्किदिन्छु।
ल।
युवा खाने उता ममाको जिम्मा फाल।
नानाले चाहिँ झोल चोक्टा बराबरी मिलाउँदै हुनुहुन्छ है साथीहरू, रिसाउनु पाइँदैन नि फेरि यसरी।
सबैलाई बराबर।
उचाल्दै यसरी मनमा यसो जोग्दै हाल्दै हुनुहुन्छ।
थोरै थोरै लगाऊ है, युवासँग त धेर त मिठो लाग्दैन।
थोरै थोरै खानु।
अब भरे हेर्नुपर्छ उसको सब्जीमा खोर्सानीकै मात्र उयो हुन्छ रजै।
त्यति साह्रो नभन्नु न, म लुकाएर खानु पर्यो भन्दा भन्दा थाहा पाइगयो।
बुबुले कराउनुहुन्छ। ल, यता फेरि नानाले भात पनि पस्काउँदै हुनुहुन्छ।
ठुलो दिदीलाई पस्न भने खै पस्किन।
होइन, भात चाहिँ को खाने? सबै युवा खाने त हो।
अलिअलि।
हामी खान्छौँ।
ए, तिमी खाने? म त होइन, युवै खाने।
यता अब हाम्रो आमाकोमा पनि जानु पर्यो नि त, युवा पस्काउने मान्छेकोमा पनि। ल, उनीहरू त डक्टर गएको छ।
ए हो।
पस्काएर भाग भाग राखिदिउँ न। भइगयो त नि।
हामी तिनजना त अहिले युवा।
म पनि युवा खान्छु आमा। कसँग युवा?
यता सानो दिदीहरूको यता।
चार ठाउँ जेठी पनि आयो।
अब गइगयो।
आउँछ नि, अब आइहाल्छु भन्दै हुनुहुन्छ।
जनता र सुन्ताको यो एउटा प्लेट। ओइ सन्देश, आइज आइज।
उता जेठानी दिदी, घरको जेठी बुहारी पनि भात बोकेर आउँदै हुनुहुन्छ।
ठिक्क दुई घाँस।
मैले बोलाएको नानालाई पनि।
दुई गाँस लगाइसकेको थिएँ।
ल।
मऱ्यो म त मऱ्यो।
घटस्थापना रहेछ नि त आज। जमरा राख्नुभयो।
जमरा आज राख्यो।
जमरे औँसी नि? जमरे औँसीमा त हामीले त्यही ढिँडो र युवा पो दह्रो रोपिँदैछ भुँडीमा।
म अलिकति युवा खान्छु ल।
यही हुन्छ होला।
यता तिमी, यता तिमी नानी, तिमी उहाँ बस न ल।
यता पनि छ त एन्जल आमा, यता पनि।
आपा।
खै आपा आएकै छैन अनि।
ल ल।
म त मरेँ। आपा पर जाँदैछ।
आइहाल्नुहुन्छ, भाग राखिदिनु न।
राँगा लागि गर्नु गएको होला जस्तो।
राखिदिउँ न भरे।
लु लु लु, सब्जी तान्दै लानुहोस्। लानुहोस्।
युवा पुगे।
पुगे पुगे पुगे।
सब्जी पुग्यो, सब्जी पुग्यो नि। यो नानाले ल्याउनु भएको भात।
म त युवै खान्छु।
हाम्रो जेठी त्यो उयो गर्नु न।
कहाँ नभए युवा लाउनुहुन्छ।
तातो साइली काटेर।
युवा खानु नाना, तपाईँले एक बाइट हाल्नु त मुखमा, म भिडियो गर्छु।
उयो चम्ची ल्याउन, चोखो छैन।
ल। सक्दैन भने यहाँ ल्याऊ युवा।
सन्देश यहाँ ल्याऊ अरे युवा।
ओ, कहाँ युवा भागेको होइन, युवा त हेर्नु पो थालेछ।
गर्छ, त्यति त खानुहुन्छ।
जनता सुन्ता।
ओ सन्देश जनि त।
आपा काइली।
छोरी।
नाम खाने भन भन है।
आमा।
ल आमा खाऊ।
के अचार बनाएको छु।
एउटा मात्रै खोर्सानी लगायो कान्छीले सर भिडियो गर्नु।
मलाई पनि देऊ है खोर्सानी।
ल मामा।
आमा पनि एउटा मात्रै
राते नि नाना त घरमा बिराम पेट दुखेर छटपटाइरहेछ अरे भन्नु चाहिँ सुन्नु नपरोस्।
रुमका
ए अचार उता लगाएको छैन,
अचार पनि छ।
खानु न।
चम्ची ल्याउन ओ रुममा भात बोकेर आऊ,
उताबाट
कतिखेर अनि हामी
भात बोकेर के हो तिमी?
ए अब आउनु न भात लिएर।
भात नलिआयो होइन नाना।
कतिखेर
आज त यहाँ मेरो त म त नि म पनि बिजी नै छु।
ए कप लाउनु।
भान्से बिजी भयो कि म बिजी भइहाल्छु अनि।
हाई गाइज भन्छ,
ल आऊ लु यो जनता त हाई गाइस, म त उयो
खाइमान रुम।
हाई गाइज भन्दै
हौ अलिकति युवा खान्छु।
ल युवा, ल ल
कपै खाएर लु।
भात नखाने
खानुहोस्
रुम लगाऊ है रुम।
युवा खाने आमा कति है, तर म धेरै होइन।
खानुहोस् खानुहोस् सबैजनाले।
काहीँलाई उयो।
अब
यता गाई चाहिँ के हो यो
ल यहीँ छ।
ए मेरो छोरी बाहिर
चाहिँ के कति पकाएको गर्मीले
उतापट्टि राख न यो पनि अहिले।
के हो यो?
म तलदेखि तलदेखि आएर युवा पकाएको।
भातै हौ। ए नानी कति खानु कति खानु लु है भात
अन्त नि म साह्रो ठुलोलाई सानोलाई खुर्सानी युवा त कस्तो दामी देखिरहेछ त हौ।
सानो सानो
दामी छ,
कसको यो युवा?
पोख्नु त मन लाग्छ, तातो जस्तो।
खानु न अनि यो
जसको भए पनि खानु न।
जसको बहिनी तातो भयो।
खुर्सानी लगाउनु पर्छ होला हौ। वा कस्तो दामी छ त।
अहिले छाल्न दिएको भएको।
दामी छ नाना।
आमा पिरो पनि होला है, हेर्दै डर लाग्यो।
युवा पकाउने आमा आज, अनि सब्जी पकाउने यता हाम्रो तुलसा नाना।
यहाँ हेर युवाको कोलु कि सोलु अरे यो चाहिँ
तुलसा नानाले पकाएको त नुनै लाग्दैन, नुन लाउनै पनि लागेन,
युवाको कोलु, तपाईँको कोलु भएन, त्यो तोर्मा जस्तो हुँदैन कोलु,
म त यसरी
अनि कस्तो हुन्छ कोलु?
त्यो त तोर्मा हो।
लागेन हौ नुन लाउनु।
प्रितमको आमा लु खै कसरी कोलु बनाउँछ अनि कस्तोमा हाल्नु हो? यो पनि अलिक राम्रो भएन है, बरु मलाई आउँदो रहेछ।
म त त्यस्तो पो हुन्छ होला भन्छु नि यस्तो।
गोलो गोलो बनाउनु कस्तो हाम्रो आपाले दामी बनाउनुहुन्छ,
होइन तातो छ नि त, तातो
हो यस्तो हुन्छ।
हाम्रो आपाले कस्तो दामी बनाउनुहुन्छ।
खै त अनि मेरो त हुनै मान्दैन त।
होइन, यसरी गरेर यसरी कोपिन्छ हौ, यसरी कोपिन्छ कि
होइन घुम, हाम्रो आपा त नि कस्तो दामीले घुमाउँदै गर्नुहुन्छ।
हाम्रो कोलु यस्तो भयो भनेर बनाएको।
गोलो हुन्छ मलाई थाहा छ, बनाउनु
अँ
तानी तान्ने त
आउँछ कि, तर तातो भयो।
तानी ल ल
म त आउँदैन है।
सब्जीमा नुन लागेन भने।
आउँदैन।
ल साथीहरू, अब चाहिँ सबैले मजाले खानुपर्ने हुन्छ। भिडियो बनायो भने मलाई घाटा हुन्छ नि त, त्यही भएर म पनि हतार हतार दिइहाल्छु। अनि धेरै कामहरू पनि छ। बाई बाई, आजको भिडियो यस्तै रह्यो। सबैलाई घटस्थापना आज के भन्छ जमरे औँसी।
धेरै काम छ नि साँच्ची लुगा
थाहै छैन मलाई त फेरि।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण सम्पूर्ण नेपाली जनमा यो 2082 बडा दसैँको शुभकामना सबैजनालाई।
मरको सन्तानमा वादिरे पनि मिसिएरै नहुने।
आजदेखि सबैको दसैँ शुभ रहोस्, सबैको यात्रा शुभ रहोस् होइन
वादिरे मात्रै होइन,
लामा धरी लामा
भन्दै आज चाहिँ हामीले चाहिँ अब जमरा
लामा पनि मिसिरहेको
लामा धरी मिसिएर।
छरेनौँ, जमरा रोपेनौँ, हामी चाहिँ दुबो नै लगाउँछौँ। ह्याप्पी दसैँ भन्नु न ल सबै, happy Dashain,
ह्याप्पी दसैँ।
Happy Dashain.
Happy Dashain.
happy Dashain,
Happy Dashain.
Happy Dashain.
Bye bye.